बाराको सिमरा विमानस्थल आसपास क्षेत्रमा जेनजी युवाहरू र एमाले समर्थक युवाहरूबीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको छ। विमानस्थल अवरुद्ध छ भने सड़क ठप्प छ। बुधबार दिउँसो एमाले महासचिव शंकर पोखरेल र नेता महेश बस्नेत बाराको परवानीपुरमा हुने भनिएको कार्यक्रममा सहभागी हुन सिमरा विमानस्थल हुँदै जान लागेको सूचना पाएपछि जेनजी युवाहरूले प्रदर्शन गरेका हुन्। बुद्ध एयरको उडान नम्बर 553बाट 11 बजे एमाले नेता शंकर पोखरेल र महेश बस्नेत सिमरा उत्रने कार्यक्रम थियो। दुई नेतालाई स्वागत गर्न विमानस्थलको मूल प्रवेशद्वारको गेटमा रहेका एमाले कार्यकर्ता र जेनजी समूहबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन सिमरा विमानस्थल नै बन्द गर्नु परेको थियो। दुई समूहबीच हानाहान भएपछि सुरक्षा अवस्था बिग्रिएको थियो।
सिमराको सन्दर्भमा भन्नुपर्दा अब हामीलाई देखिसक्नु भयो, हाम्रो चार पाँचजना केटाहरूलाई मान्छे मार्ने तरिकाले नै एकदम पिटिसकिसक्नु भएको छ। सायद यो यहीँको मान्यहरूले नै गर्न लगाएको हो होइन। यहाँ वडा अध्यक्षहरूले आएर पिटेका छन्। वडा अध्यक्ष गुन्डा हुन् कि अब के हो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यहीँ सिमराको वडा अध्यक्षले होइन हात हाल्नुभयो होइन, हामीले केही पनि गरेको छैन उहाँहरूले, तर उहाँहरूले दुर्व्यवहार गर्नुभयो। सबै सिमराका जनताहरूले, जिब्रो सिमराका जनताहरूले, बारा जिल्लाका जनताहरूले, देशभरले उहाँहरूलाई हेरिराख्नु भएको छ, निहाल्नु भइरहेछ।
महेश बस्नेत आउनुहुन्छ भन्ने कुरा भएर अनि सबजना युवाहरू अब महेश बस्नेतको अब धेरै स्ट्याटसहरूले गर्दाखेरि युवाहरूलाई धेरै गाह्रो बनाइरहेको थियो। उहाँहरूको अब दादागिरीले गर्दाखेरि हाम्रो सम्पूर्ण अब हाम्रो जेनजीहरूलाई धेरै अब एमालेको पार्टीको कार्यकर्ताहरूले हामीलाई एकदम हेपेर होच्याएर राख्नु भइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो नहोस् भनेर हामी रोडमा आएर शान्तिपूर्ण प्रदर्शन गर्न खोजेको। त्यो कारणले गर्दाखेरि आज हामीलाई हातपात भयो यहाँनिर।
जिल्लामा रहेका नेता कार्यकर्ताहरूले पूर्व निर्धारित कार्यक्रममा बोलाइएका अतिथिको उपस्थिति हुन नसके पनि सम्पन्न गरेको एमाले जनाएको छ।
अब एमालेको पूर्व निर्धारित कार्यक्रम अनुसार जुन मध्य प्रदेश युवा सङ्घको परानपुरमा त्यो कार्यक्रमको तयारी स्वरूप 2-4 दिनबाट हामी तयारी अवस्थामै थियौँ। त्यसकै सूचना प्रसारणहरू पनि भइसकेको थियो। अब यही क्रममा चाहिँ अब जेनजी समुदायले चाहिँ त्यही कार्यक्रमलाई चाहिँ लक्षित गरेर अब विरोधका कार्यक्रमहरू ल्याएपछि हामीले चाहिँ अब त्यो एकै ठाउँमा दुईवटा कार्यक्रमहरू अलि नराम्रो हुने, एउटै समुदायमा एकै ठाउँको दाजुभाइहरूमा चाहिँ एउटा द्वन्द्वको सिर्जना आउने भएपछि हामी एमालेका नेता कार्यकर्ता र जेनजीका भाइहरू बिचमा हामी छलफल समझदारीमै थियौँ। त्यतिकै म घुसपेटबाटै अलिकति त्यहाँ भनौँ न द्वन्द्व भयो, त्यसलाई हामी चाहिँ अब अलिकति समझदारीको रूपमा अगाडि बढाउन खोज्दैछौँ।
विमानस्थल र राजमार्गको सुरक्षा गर्दै जिल्ला प्रशासन कार्यालय कलैयाले कर्फ्यू आदेश जारी गरेको हो। जेनजी समूहले कुटपिटमा संलग्नलाई कारवाही नभएसम्म चक्काजाम र आन्दोलन जारी रहने जनाएको छ। कर्फ्यूपछि पनि सिमरा चोकमा जेनजीको प्रदर्शन जारी रहेको थियो। मुलुकमा स्थायी शान्ति र सुशासनको लागि दलहरू र सबै पक्ष संयमित भएर अघि बढ्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि बारा सहकर्मी प्रकाश लम्सालको रिपोर्ट।